आज चाहिँ मैले चाहिँ यो घर चाहिँ सरसफाइ गर्ने क्रममा यत्रो चाहिँ मेरो के रहेछ भने इन्जिनियरिङको चाहिँ मैले पढ्दै गर्दाखेरि यो प्री बोर्ड युनिट टेस्टहरू गरेर चाहिँ मसँग भएको कपीहरू घरै रहेछ, यहाँ रुममै रहेछ होइन। अनि के के छ त, के के रहेछ त भनेर चाहिँ म आज यसो समअप गरिदिन्छु नि मेरो इन्जिनियरिङको कति कति मार्क्स ल्याउँदो रहेछु मैले इन्टरनलमा अथवा चाहिँ युनिट टेस्ट भनौँ अथवा प्री बोर्ड भनौँ। हाम्रो प्री बोर्ड पनि हुन्थ्यो, युनिट टेस्ट पनि कहिलेकाहीँ हुन्थ्यो, कुनैको भयो कुनैको भएन। यहाँमध्ये कुनै कुनै छ, कुनै कुनै छैन त। मसँग यहाँ रुममा भएको चाहिँ यति मात्रै रहेछ। अनि हजुरलाई मैले यसो समअप चाहिँ गरिदिउँ न त कति कति के के आएर रहेछ भनेर। यो चाहिँ मेरो न्युमेरिकल मेथडको हो होइन, एनएमको। यो चाहिँ 40 मार्क्सको चाहिँ हाम्रो चाहिँ के हुन्छ, युनिट टेस्ट भएको र 40 मार्क्सको भएको छ, 40मा 23 आएको रहेछ। भनिसकेपछि यस्तो ठिकै हो, त्यही 40मा 23 भनेको ठिक ठिकै हो। यहाँ मैले छोडेर रहेछु होइन। यहाँ कन्सिडर के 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 सरले यो फेरि यस्तो के मेरो फेरि मलाई फेरि प्रोग्रामिङ आउँदैन, त्यही भएर यस्तै प्रोग्रामिङमा चाहिँ फेरि है त। यो चाहिँ मेरो एनएमको। यो मेरो के को रहेछ भन्दाखेरि यो मेरो पक्कै पनि हाइड्रोलोजी कि त सोइल मेकानिक्स, हाइड्रोलोजी नै होला। हाइड्रोलोजीमा कति आएर रहेछ, 80मा 33। है धेरै बेजत रहेछ यार, यो प्री बोर्डमा हो होइन। खासै राम्रो मार्क्स त छैन, अब 80मा 33 यस्तो यस्तो होइन। मेरो फेरि यस्तो हुन्छ कि प्री बोर्डको कपी फेरि यस्तै न्युमेरिकलहरू प्रायः गरिरहेको हुन्छु। अनि थ्योरी पार्टमा चाहिँ मेरो अलि मैले चाहिँ झ्याउ लाग्छ थ्योरी लेख्न, अनि म छोडिदिन्छु कि थ्योरी फेरि। यस्तो रहेछ यो खाली होइन, 80मा पुरै बान्ना खाली छ। यो पनि एनएमको, यो नि प्री बोर्डको हो, अघिको युनिट टेस्टको थियो, यो प्री बोर्डको 80मा 32 टुप्लुक्क पास भएर चाहिँ म यसमा चाहिँ यस्तै छ क्या हालत। फेरि यो पनि के रहेछ, ए ल्याब पनि हुन्थ्यो नि त हाम्रो अब्जेक्टिभ टिक लाउने छ आएछ। ए यस्तो रहेछ एनएमको चाहिँ बिजोग छ त, पास भएर हुन्छ कि नै, 32 आयो पास, ठ्याक्क 32 आएर छ। यो के हो मेरो, ए यो मेरो हाइड्रोलिक्स, हाइड्रोलिक्समा 27 आएर छ 40मा चाहिँ है त। यस्तै ट्याक्कै हिसाब गरिरहेछु यो चाहिँ ट्रापिजहरू हो, यो पनि गरिरहेछु होइन। यसको नि डेरिभेसन गर्दैछु नि, what are the other elements, अब के हो यो, खै यो के भने हो, यो ट्याक्क छ यो होइन। यस यो म चाहिँ न्युमेरिकल चाहिँ प्रायः गर्छु क्या म, थ्योरी चाहिँ मलाई लेख्न आउँदैन खासै होइन। न्युमेरिकल चाहिँ यो फेरि हाम्रो उसको के अरे, यो हामीले पढ्नु पर्दैन नि एउटा फन्डामेन्टल अफ आर्किटेक्ट भन्ने, 16 आएर थियो यार। है त्यो यस्तो यस्तो कडा कडा बनाइदिइरहेछु त मैले फिगर, अहिले आफूलाई हेर्दा हाँसो लाग्यो यार। यस्तो यस्तै छैन झन्डै पास गराइदिएछ नि 16। यो के को सोइलको, यो त अब इन्टरनल हो कि के हो, 30 आहा त, 40मा 30 होला जस्तो लाग्छ मलाई। सरले सुरुमा हिसाब मात्रै सोध्छु भन्दै हुनुहुन्थ्यो, 40मै 30 जस्तो लाग्यो मैले। ल ल प्रायः मार्क्स त राम्रै गरेको छु, राम्रै मार्क्स आएको छ होइन। यी ट्याक ट्याक न्युमेरिकलमा त फेरि आउँछ कि मेरो, थ्योरीमा नआउने, एउटा थ्योरी हो। ए हो यो 40 मार्क्स के हो, 40मा कति आएर यो 40 हो, 40मा 30 आएछ, ठिकै हो। ए कङ्क्रिटमा आएछ मेरो राम्रो, 78 आएछ 80मा। ए न्युमेरिकल त हामीले फेरि अब न्युमेरिकल मात्रै हो कङ्क्रिटमा, न्युमेरिकल त फेरि म न्युमेरिकलमा म अलि एक्सपर्ट छु क्या थ्योरीमा भन्दा चाहिँ। ए हिसाब त ड्याङ्का ड्याङ्गी कोही काटेकै छैन। ए काट्ने ठाउँमा म फेरि हिसाबमा झ्यापै काट्ने ठाउँ छोड्दिनँ कि। ए ट्याक ट्याक लाएर ए हिसाब त मेरो फेरि आगो हुन्छ नि आगो। यहाँ क्यालकुलेसन ओन्ली बेस इयर के हो, ठिक छ। कङ्क्रिटमा यति आएर 33मा 40मा 33 के को यो, ए ट्रान्सपोर्टेसन 1। ए यसमा पनि Roman road, trapezoid road, Telford road, macadam road सब हान्दो रहेछ। यो क्याम्बर स्याम्बर क्यारिज वे सोल्जर सबै, obligatory point, positive obligatory, negative obligatory सबै झ्यापझुप आएछ। यो के को इकोनोमिक्समा 80मा 71 आएछ। म न्युमेरिकलमा फेरि खतरा हो कि, थ्योरीमा चाहिँ फेरि मलाई झ्याउ लाग्छ थ्योरी फेरि। ए न्युमेरिकलमा त फेरि म झ्याप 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 8मा 8, 8मा 8, 8मा 8वाला हो कि न्युमेरिकलमा। फेरि मलाई न्युमेरिकल मनपर्छ कि थ्योरी विषयभन्दा न्युमेरिकल मलाई धेरै मनपर्छ। कि कङ्क्रिटमै रहेछ यो 25 आएछ 40मा, के 40मा 25 आएछ। यसमा पनि न्युमेरिकल त मैले सब एटेन्ड हान्छु कि, न्युमेरिकल त म छोडै छोड्दिनँ कहिले पनि प्रायः जसो। यो यहाँ चाहिँ छोडेर रहेछु, नत्र त म थ्योरी चाहिँ कचाकुचुक हुन्छ मेरो चाहिँ। के को हो 27 मात्र आएको, ए वाटर सप्लाईमा, वाटर सप्लाईमा यो त इन्टरनल हो, यो इन्टरनलमा 27 आयो, 40मा 27। ए सब हानिदियो हान्न त फेरि झ्यापझुप झ्यापझुप हो क्या। ए यो हिसाब मैले छोडेर रहेछु क्या। ए यो अर्कैवाला सोधेको थियो हिसाब, त्यही भएर हो, ठिक ठिक। यो प्रायःले यो पनि वाटर सप्लाईकै हो, 80मा 51।
हिसाब मात्रै गरेको छु कि मैले फेरि थ्योरी पनि गर्नु थियो, त्यो प्रायः हिसाबलाई मैले फोकस गर्छु कि प्रायः 8मा 8 आयो ठ्याक्कै भन्दिनँ मैले। यो थ्योरी हो, यसमा नि 8मा 8 हुनुपर्छ है। ए थ्योरीमा चाहिँ थ्योरी 4-5 कममा कति मार्क्सको, यो त सर्ट नोट हो, 4 मार्क्सको होला, 2 आहा। सर्ट नोट हो, यी 1 आहा। यो त सर्ट नोट होइन होला, त्यो पनि कति आहा, 1 2 आएर धेरै 3 मात्रै। यो के हो खै यस्तो थ्योरी चाहिँ म खासै लेख्दिनँ कि, थ्योरी चाहिँ मेरो बहुत बकवास छ क्या। अब यो के हो, यो सोइल 80मा 32 हो यो चाहिँ मेरो। बेजत छ यार, है तेरी लाज लाग्छ यार। हेरेर हिसाब हेर्नु न, यहाँ हिसाबहरूमा त मेरो म ड्याङ्गी ड्याङ्गी होइन, यो डेरिभेसन हो है, डेरिभेसनमा ड्याङ्गी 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 होइन, यो हिसाब यो डेरिभेसन ड्याङ्गी ड्याङ्गी, यो पनि डेरिभेसन हो ड्याङ्गी ड्याङ्गी, यो पनि डेरिभेसन हो ड्याङ्गी ड्याङ। कहाँ छ यी जब थ्योरी आउँछ अनि यी 8मा 2 यस्तो छ क्या हालत मेरो फेरि होइन। यो हिसाब हो ड्याङ्गी ड्याङ्गी, हिसाबमा त फेरि ड्याङ्गी ड्याङ हो कि 6 आएर चाहिँ यस। यहाँ थ्योरी फेरि यस्तो छ, लेख्नै आउँदैन थ्योरी, म बहुत पुवर छु कि थ्योरीमा चाहिँ, थ्योरी विषयमा। यो के हो, थ्योरी अफ स्ट्रक्चर कुन हो, 1 हो कि 2 हो, लेखेर हिँड्छु। जस 40 भने चाहिँ यो 40मा 33 हो नि, ड्याङ्गी ड्याङ 40मा 33, 20मा 20, 8मा 8। यहाँ चाहिँ मेरो थोरै बिग्रेको थियो कि टेबलमा हो, यो टेबलले गर्दाखेरि मेरो मार्क्स काटेको हो कि, नत्र मेरो कति आउँछ 40मा 40 आउँथ्यो। यो टेबल फेरि थ्योरी अफ स्ट्रक्चरमा यस्तै हुन्छ कि थोरै थियो यो बिग्रियो भने सकियो कि इन्टायर हिसाबले बिग्रिन्छ कि, यत्रो गरेको कामै लागेन, 5 मात्रै आयो है। यो थ्योरी अफ स्ट्रक्चर कुन हो, 1 हो कि 2 हो, 80मा 79 हान्दो रहेछ फेरि मैले। फेरि म यस थ्योरी हिसाबवाला विषयमा म खतरा हुन्छु कि। यहाँ फेरि कति आयो मेरो, 1 मार्क्स कहाँ काटेछन् है, 10मा 10, 10मा 10, अनि 20मा 20, यो कति हो यो 20मा 20 हो। यहाँ 1 मार्क्स काट्ने, यो युनिट बिग्रेर रेडियनमा हुँदो रहेछ, मैले किलोन्युटनमा लेखेको कारण यहाँ 1 मार्क्स काटेछ। मेरो फेरि पढ्ने तरिका फरक हुन्छ कि, यसरी पढ्छु कि म चाहिँ स्ट्रक्चर विषयहरू यसरी होइन, क्यास्टिग्लियानो अथवा यसलाई लिस्ट वर्क मेथड पनि भन्छ, कसरी गर्ने त, यसमा झुक्काउने पुरै कुरा कहाँ छ त, कहाँदेखि हामी झुक्किन्छौँ त, यसरी पढ्छु कि म चाहिँ। युनिट 1मा यो छ, त्यसपछि टु हिन्ज आर्क, टु हिन्ज आर्कको मेन इम्पोर्टेन्ट फर्मुला के हो, नर्मल थ्रस्ट रेडियस सियर कसरी निकाल्ने, यो डेल्टा टी पोजिटिभ अथवा नेगेटिभ कति बेला हुन्छ अथवा के हो, डेल्टा भनेको के हो, एल भनेको के हो, एच भनेको के हो, यसरी म पढ्छु कि बल्ल मेरो। अनि यो यसरी फोर्स मेथडमा हामीले कसरी गर्छौँ, के के कुराहरू ध्यान दिनुपर्छ हिसाब गर्दै गर्दाखेरि, स्ट्याटिकली डिटर्मिनेन्ट र काइनेटिक इन्डिटर्मिनेन्सी, योमा यसमा कसरी ध्यान दिने त, कुन कुन कुराहरू ध्यान दिने, कुन कुन कुराहरू याद गर्ने, प्लास्टिक थ्योरीमा कुन कुन कुराहरू याद गर्ने, एउटा फिक्स सपोर्ट अर्को रोलर छ भने कस्तो हुन्छ, दुइटै फिक्स छ भने के हुन्छ, यो यसरी पढ्छु कि म पढ्दाखेरि चाहिँ। अब यहाँ हेऱ्यो भने यी फोर्स मेथडमा कहाँ कहाँ फर्मुला कुन कुन हुन्छ त, के केमा ध्यान दिनुपर्ने हुन्छ, यसरी म पढ्छु कि पढ्दाखेरि। त्यही भएर मेरो चाहिँ यो थ्योरी अफ स्ट्रक्चरमा चाहिँ अलि राम्रो बेस भएको कारण त्यो हो कि। अब स्लोप डिफ्लेक्सनमा के के फर्मुलाहरू छ त हामीले ध्यान दिनुपर्ने, स्टिफनेसमा के के फर्मुला छ त हामीले ध्यान दिनुपर्ने, मोमेन्ट डिस्ट्रिब्युसनमा के के छ त हामीले ध्यान दिनुपर्ने, यसरी पढ्छु कि म पढ्दाखेरि। त्यही भएर मेरो चाहिँ अलि राम्रो हुन्छ थ्योरी अफ स्ट्रक्चर चाहिँ अरूभन्दा चाहिँ है। र यो मेरो कुन रहेछ भन्दाखेरि चाहिँ हाइड्रो पावर 40 के 80मा 39। यसमा पनि मैले हिसाब चाहिँ गरेको छु होइन, हिसाब भन्दा हिसाबमा त मार्क्स आएको होला, हिसाबमा आएको छ 8 आएको छ कि कति आएको छ कि होइन। थ्योरीमा चाहिँ अलिक मेरो पुवर नै छ कि म चाहिँ होइन, हिसाब पनि त्यति धेरै यहाँ बिग्रेछ हिसाबहरू, यहाँ 4 आएछ यी होइन। यस्तो खासै म लेख्थेन कि, झ्याउ लाग्थ्यो, अनि 1 घन्टा बस्ने, 1 घन्टासम्म जति लेख्यो लेख्यो अनि निस्किने हो क्या, यस्तो हुन्थ्यो कि मेरो चाहिँ होइन। यो के हो, 34 आएको त जम्मा, ए इस्टिमेटिङ यस्तो छ कि, यो 80मा हो फेरि होइन, यस्तो छ क्या। यो के को यो फेरि यो थ्योरी अफ स्ट्रक्चर के हो, थ्योरी अफ स्ट्रक्चर 2 हो, टच 2 40मा 36 आएछ, कता बिग्रेछ खै, 40मा 36 आएछ, यस्तो यस्तो छ क्या होइन, यस्तो छ कता कता बिग्रिन्छ, थोरै थोरै बिग्रिन्छ क्या। ए 78 आएको छ 80मा, 80मा 80 दिएको थियो सुरुमा, अनि पछि 2 मार्क्स कहाँ काटेछन् बुढाले, त्यही छ क्या। यो कता काटे यार 2 मार्क्स, काट्न त काट्यो होला नि, कता काटेछन् अब, ए यहाँ काटेछन् क्या, ए केमा काटे, यत्तिकै काटे जस्तो छ 2 मार्क्स, ल ठिकै छ। 78 आएछ 80मा। सर्वेमा 67 आएको 80मा, सब हानेको छु नि फेरि हान्नु त फेरि। ए म त डुङ डुङ हो, सर्वे त डिप्लोमामा पढेको भएर पनि मलाई सजिलो भएको हो कि, म फेरि झ्यापझुप हानिदिने हो। यो के हो, ए यो ट्रान्सपोर्टेसन फर्स्ट 80मा 73। ए यसमा त ए गुटुङटुङ हिसाब त गुटुङटुङ हो कि।
यही हो, थ्योरी पनि गुटुङटुङ, फिगर पनि। मेन भनेको थ्योरी विषयमा फिगर बनाउनु पर्छ क्या मार्क्स पाउनुको लागि। कल्भर्ट, बक्स कल्भर्ट, फिगर त म फेरि डिप्लोमामा पढेको नि त मैले ट्रान्सपोर्टेसन, त्यही भएर मलाई राम्रोसँग आउँथ्यो कि। म त फेरि गुटुङटुङ यस्तो। यो चाहिँ मेरो चाहिँ पुरा इन्जिनियरिङको चाहिँ समअप हो, 4 वर्षको यति रहेछ रुममा, अरू त मैले भेटेन, कुनैमा पास कुनैमा फेल। ल के ठिक लाग्यो के बेठिक लाग्यो कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिनु होला है त।